टोखाको ग्रान्डी अस्पताल नजिकै चारजना समात्न प्रहरीले चलायो 7 राउन्ड गोली। जब टोखामा भिडे प्रहरी र तस्कर तब खुल्यो रहस्य। पश्चिम बंगालदेखि काठमाडौँसम्म लागु औषध ट्रान्जिट, भारतको ब्राउन सुगर नेपाल भित्र्याउने मुख्य रुट थियो कांकडभिट्टा। ट्रक होइन, भरिया मार्फत आउँथ्यो ब्राउन सुगर अनि प्रहरीले पक्राउ गर्दा पनि बस्थे मुख्य गिरोह। भरिया समात्न बाध्य थियो प्रहरी। नेपाल ट्रान्जिट, भारतको बंगाल सप्लायर्स, लागु औषध गिरोहले बनाएको काठमाडौँ योजना बुझ्न प्रहरीलाई लाग्यो 7 महिना। टोखाको मंगलबार प्रहरी अपरेसनलाई प्रत्यक्षदर्शीले सुरुमा सम्झिए सुटिङ, तर थियो प्रहरी लागु औषध कारोबारीको मुठभेड। आउनुहोस् बुझौँ मंगलबार टोखाको प्रहरी र लागु औषध कारोबारीको मुठभेड के थियो। मंगलबार दिउँसो लागु औषध कारोबारीलाई नियन्त्रणमा लिनका लागि प्रहरीले टोखामा 7 राउन्ड गोली चलायो, तर 81 गोली चल्दा घटनास्थल नजिकै रहेका प्रत्यक्षदर्शीहरूले अत्तो पत्तो पाउन सकेनन्। प्रत्यक्षदर्शीहरूले प्रहरीहरू ड्रेसमा नभएकाले सुटिङ भइरहेको जस्तो लागेको बताए। घटनास्थल नजिकै पसल चलाउँदै आएकी नानी मुया कार्कीले पहिला बाइकको जस्तो आवाज आएको र बाहिर हेर्दा गोली लागि दुईजना ढलेको देखेको बताइन्।
यही भित्र थिएँ, अनि ठ्याक्क गोली चल्यो, अनि बाहिर गएर हेरेँ, मलाई त त्यो सुटिङ जस्तो लाग्यो कि अनि के होला भनेर।
हजुर। अँ।
अनि ठ्याक्क बाहिर जाँदाखेरि चाहिँ गोली ड्याङड्याङ चल्यो। अनि गोली चलिसकेपछि दुईजना मान्छे ठ्याक्क लडेको देखेँ अगाडि।
अँ।
त्यति गर्दा नि सुटिङ नै भने कि मैले चाहिँ, अनि त्यस्तो भएन।
हजुर।
अनि त्यो जुन गोली हान्ने मान्छे चाहिँ अगाडि माथि उँभो फायरिङ गर्नुभयो कि उँभो, अनि त्यो गरेपछि म दौडेर भित्र आएँ।
अँ।
त्यस्तो त केही पनि देखेँ, गोली लागेको देखेँ, खुट्टामा लागिरहेको थियो कि गोली चाहिँ।
ए, अनि गोली लगाइसके।
प्रहरीहरू चाहिँ मैले ड्रेसमा चाहिँ देखिनँ प्रहरी नै भनेर चाहिँ होइन, सिभिलमा चाहिँ सिभिल मान्छेहरू हुनुहुन्थ्यो। अब को हो उहाँहरू पनि हामीले उहीँ भन्न त मिलेन, सिभिल ड्रेसमा हुनुहुन्थ्यो कि, सिभिलमा हुनुहुन्थ्यो, ड्रेसमा कोही पनि हुनुहुन्न थियो।
अँ। ए। ए, अनि।
ड्रेसमा अब प्रहरीकै उसमा चाहिँ कोही पनि हुनुहुन्न थियो। खासमा हेर्दा त मलाई त त्यो बाइक कुदाएको जस्तो आवाज आयो क्या, ड्याङ गरेर आयो। अनि त्यसपछि फुत्त बाहिर निस्केँ म चाहिँ। अनि बाहिर निस्केर यसो हेर्दाखेरि गोली चल्या रहेछ।
घाइते मध्ये एकजना पहिला पनि पक्राउ परेर छुटेका थिए। प्रहरीले यो टोलीलाई गएको एक हप्तादेखि पछ्याइरहेको थियो। काँकडभिट्टादेखि नेपाल छिरेका उनीहरू बंगालका नागरिक हुन्। भरियालाई प्रयोग गरेर उनीहरू नेपालमा लागु औषधको धन्दा चलाउँथे। प्रहरीले दुईजना लागु औषध कारोबारी सुन्धारामा भेटेपछि सुन्धारादेखि टोखासम्म पक्राउ गर्न उनीहरूलाई पछ्याएको थियो। यो क्रममा हवाई फायर गरेर पक्राउ गर्न खोज्दा उनीहरूले नयाँ घर बनाइरहेको ठाउँमा बसेर प्रहरीलाई नै रड प्रहार गरेका थिए। त्यसपछि प्रहरीले उनीहरूलाई घुँडाभन्दा मुनि गोली प्रहार गरेको थियो। गोली एकजनालाई दुईवटा र एकजनालाई एउटा लागेको प्रहरीले जनाएको छ। अन्य दुईजनालाई गोली लागेको छैन। बाँकी 4 राउन्ड भने हवाई फायर भएको प्रहरीले जनाएको छ।
चारजना मध्ये दुईजना घाइते छन्, चारैजना इन्डियन नागरिक हो। अनि यो दुईजना घाइते मध्येमा एकजना चाहिँ पहिला पनि पक्राउ परेर धरौटीमा छुटेको इन्डियन नागरिक, अहिले त्यसको तारिकै छ। यसलाई चाहिँ अब हामीले एक हप्तादेखि फलोअपमा गरिरहेको थियौँ। फलोअप गर्ने क्रममा चाहिँ अब हामीले यिनीहरूलाई सुन्धारादेखि फलोअप गरेको, अनि सुन्धाराबाट यिनीहरू गर्दै गर्दै यहाँ टोखातिर यो हस्पिटल टोखा यो हाम्रो ग्रामीण हस्पिटलतिर आइपुग्यो। यहाँ आएपछि हामी दुईवटा टोली थियो, इन्सपेक्टर साहब र मेरो। अनि हामीले यिनीहरूलाई नियन्त्रण लिने क्रममा चाहिँ यिनीहरूले चाहिँ हामीलाई यहाँ घर बनाइराखेको छ, यो रड सर्ट पार गरेर भाग्नलाई हामीले नियन्त्रण लिनु पर्दा प्रहरी भन्दा पनि त्यो पछि हामीले नियन्त्रण लिने क्रममा चाहिँ 7 राउन्ड गोली चलेको छ। एकजनालाई 2 राउन्ड, एकजनालाई 1 राउन्ड लागेको छ। अरूलाई चाहिँ हवाई फायर गरेर हामीले तर्साएर समाउनु खोजेको, नसकेपछि यिनीहरूले रड फायर गरेपछि पछि गोली हामी घाइते अवस्थामा पक्राउ गरी हस्पिटल पठाएको छौँ।
सबै जो जो तपाईँहरूले तयारी गर्नुभएको थियो पक्रिन, उनीहरू सबै पक्राउ परे?
सबै चारैजना इन्डियन नागरिक हो, चारैजना पक्राउ परेको।
घाइते अवस्थामा पक्राउ परेका दुईजनालाई प्रहरी अस्पताल हुँदै उपचारका लागि टिचिङ पठाइएको छ। पक्राउ परेका मध्ये एकजना लागु औषध कारोबारमै 2 वर्ष अघि समातिएका व्यक्ति हुन्। उनी केही महिना थुनामा बसेर धरौटीमा छुटेका थिए। उही व्यक्ति पुनः लागु औषध कारोबारमा संलग्न रहेको आशंकामा प्रहरीले करिब 6-7 महिनादेखि पछ्याइरहेको थियो। यो बीचमा उनलाई प्रहरीले एकपटक समाएको पनि थियो, तर लागु औषध नभेटिएकाले उनी छुटेका थिए। पछिल्लो पटक भने प्रहरीले उनीहरूलाई सामानसहित पक्राउ गर्ने उद्देश्यले एक सातादेखि सूक्ष्म रूपमा पछ्याइरहेको थियो। सुन्धारादेखि पछ्याउँदै टोखा पुग्दा उनीहरूले प्रहरीलाई चिने र घर बनाउन थुप्रिएको दुईवटा रड प्रहरीमाथि प्रहार गरे। लागु औषध कारोबारीले रड प्रहार गरेपछि प्रहरीले गोली प्रहार गरेर उनीहरूलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार पक्राउ परेका व्यक्तिहरू लागु औषध खैरो हिरोइन कारोबारका मुख्य व्यक्तिहरू हुन्। टोखामा कपडा सिलाइरहेकी अर्की प्रत्यक्षदर्शीले सुटिङ भनेर अगाडि नै हेर्न गएको र दुईजना खुट्टामा गोली लागेर ढलेको देखेर डराएको सुनाइन्।
अगाडिबाट जान बित्तिकै यस्तो भयो कि सुटिङ चलिरहेछ। मैले भने सुटिङ चलिरहेछ, फिल्म सिभिल ड्रेसमा थियो नि त पुलिस।
फिल्म अथवा कुनै सिरियलको सुटिङ छ भने
अनि मैले सोचेँ कि सुटिङ चलिरहेछ, म छिट्टै अगाडिमा गएँ। अगाडिमा जान बित्तिकै पुलिस मलाई ए भाग भाग यताबाट भाग। अनि दुईजनाले दुई उभिएको थियो त्यो मान्छेलाई त्यो हानेर खुट्टामा।
हो हजुर।
अनि हेर्न बित्तिकै त मलाई डर लाग्यो। अनि पुलिस यता म पुलिस मलाई उताबाट भगाइदिएँ।
ए तपाईँलाई नआउनुहोस् उता जानुहोस् भन्नुभयो।
यता त कोही पनि थिएन, म मात्रै थिएँ। अनि यताको दिदी हुनुहुन्थ्यो, त्यो मात्रै परबाट हेरेर उता समातेको थियो, चारो साइडबाट समातेर थियो चारजना पुलिसले, दुईजना यता थियो, दुईजना उतातिर पुलतिर, चारजना बिचमा थियो।
गतिविधिहरू। हो। हो।
त्यो समातेर उसलाई अनि भागिरहेको थियो ऊ, दुईजना भागिरहेको थियो, उसलाई समातेर हानेको।
घाइते भएका लागु औषध कारोबारीको उपचार भइरहेको छ। भारतमा भएको लागु औषध डिलरका सञ्चालक नै उनीहरू नै भएको दावी गर्दै प्रहरीले यस घटनामा जोडिएका भरिया बाहेक सबै पक्राउ परेको जनाएको छ। 150 ग्रामभन्दा बढी ब्राउन सुगर सहित पक्राउ परेका चारैजनालाई 15 देखि 20 वर्षसम्म जेल सजाय हुने प्रहरीको अनुमान छ।